एकजना अपाङ्ग व्यक्तिले 6 महिनादेखि साइबर ब्युरोका प्रहरीसँग सहयोग र समर्थनका लागि अनुरोध गर्दै आएका छन्। तर ती अपाङ्ग व्यक्तिले आफ्नो समस्याको समाधानका लागि बारम्बार एसएमएस र इमेल पठाउँदा पनि साइबर ब्युरोका प्रहरीद्वारा कुनै सहयोग वा प्रतिक्रिया प्रदान गरिएको छैन। यस्तो अवस्थामा प्रश्न उठ्छ कि यदि अपाङ्ग व्यक्तिलाई न्याय सहयोग गर्न सकिँदैन भने ती प्रहरी साइबर ब्युरोमा किन छन्? यो घटनाले प्रहरीको उत्तरदायित्व र संवेदनशीलताको गम्भीर अभाव देखाएको छ। अपाङ्ग व्यक्तिलाई न्याय दिनका लागि यस विषयमा तुरुन्त। ए सरकार, मेरो कुरा सही तपाईंहरूलाई लाग्छ कि लाग्दैन? अहिलेसम्म यस विषयमा तपाईंहरूले कुनै जवाफ दिनुभएको छैन। किन? म अपाङ्ग हुँ, म बोल्न सक्दिन, त्यसैले म सबैजनासँग एसएमएस मार्फत कुरा गर्छु। मेरो घर वीरगञ्ज हो। मलाई तपाईंहरूले सहयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यदि सहयोग गर्न सक्नुहुन्न भने कृपया मलाई स्पष्ट जानकारी दिनुहोस्। यदि सरकार अपाङ्ग व्यक्तिहरूको बारेमा सोचिरहेको छ भने मेरो गुनासो यो हुनेछ कि हाम्रो देशमा उनीहरूको सुरक्षाका लागि आवश्यक कानुन तुरुन्तै लागू गरियोस्। विशेष गरी अपाङ्ग व्यक्तिहरूलाई विभिन्न बहानामा ठगी गर्ने अपराधीहरूलाई कडा कारबाही गरियोस्। ठगी गर्ने यस्ता व्यक्तिहरूलाई प्रहरी प्रशासन र साइबर ब्युरोले तुरुन्तै कारबाही गर्न पाउने अधिकार दिइयोस्। साथै दोषी ठहरिएका अपराधीहरूलाई 12 0 0 0 0 0 0 0 0 0 12 अर्ब रुपैयाँ जरिवाना तथा 10 वर्ष जेल सजाय तोकियोस्, ताकि कसैले पनि अपाङ्ग व्यक्तिहरूलाई ठग्न नसकोस्। तर यदि सरकार अपाङ्ग व्यक्तिहरूको बारेमा सोच्दैन भने मेरो गुनासो यही हुनेछ कि हाम्रो देशमा उनीहरूको सुरक्षाका लागि कुनै कानुनी व्यवस्था लागू गरिएको छैन। अब यो निर्णय सरकार र सम्बन्धित निकायहरूको हातमा छ कि उनीहरूले यस विषयलाई कतिको गम्भीरताका साथ लिन्छन्। नेपाल सरकार, मेरो गुनासो यो छ कि हाम्रो देशमा अहिलेसम्म किन ठगी गर्नेहरूलाई उचित कानुनी कारबाही गरिएको छैन। म अपाङ्ग भएकोले अन्य व्यक्तिहरूसँग बराबरी भएर उभिन सक्दिन, तर केही ठगीहरूले अपाङ्गहरूलाई अझै बढी अन्याय गर्छन्। म नेपाल प्रहरी साइबर ब्युरोलाई अनुरोध गर्न चाहन्छु कि ठगी गर्नेहरूलाई पक्राउ गरी कानुनी सजाय दिनुपर्छ। अपाङ्ग व्यक्तिहरू सजिलै कुरा राख्न सक्दैनन्, त्यसैले साइबर ब्युरोले उनीहरूको समस्यालाई विशेष ध्यान दिनुपर्छ। म प्रहरी तथा सम्बन्धित निकायलाई अनुरोध गर्दछु कि ठगी गर्ने व्यक्तिहरूलाई 12 अर्ब रुपैयाँ जरिवाना र 10 वर्ष जेल सजाय दिइयोस्। देशमा कानुनी शासन लागू गरियोस् र ठगी गर्नेहरूमाथि निगरानी बढाइयोस्। कृपया म तपाईंहरू समक्ष बिन्ती गर्छु, मेरो यो अपिललाई गम्भीर रूपमा लिएर कारबाही गरिदिनुहोस्। धन्यवाद। माननीय सरकार, मेरो गुनासोलाई तपाईंहरूले गम्भीरताका साथ लिनुहुनेछ कि हुँदैन? हाम्रो देशमा निगम लागू गर्न कहिले कदम चाल्नुहुन्छ? मेरो गुनासोलाई बेवास्ता गरिएको हो कि यसबारे तपाईंहरूको विचार प्रक्रिया के छ? कृपया यसको स्पष्ट जवाफ दिनुहोला। माननीय सरकार, मेरो गुनासोलाई तपाईंहरूले गम्भीरताका साथ लिनुहुनेछ कि हुँदैन? हाम्रो देशमा निगम लागू गर्न कहिले कदम चाल्नुहुन्छ? मेरो गुनासोलाई बेवास्ता गरिएको हो कि यसबारे तपाईंहरूको विचार प्रक्रिया के छ? कृपया यसको स्पष्ट जवाफ दिनुहोला। ला, अलि ठिकै छ। यदि मेरो कुरा तपाईंहरूलाई सही लाग्छ भने हाम्रो देशमा निगम लागू गरिदिनुहोस्। यदि मेरो कुरा तपाईंहरूले चित्त बुझ्नुहुन्न भने निगम लागू होस् या नहोस्, जुन बहानाले अपाङ्ग मानेका व्यक्तिहरूलाई मानेकाहरूले ठग्ने गर्छन्, त्यसले तपाईंहरूलाई केही फरक पर्दैन, हैन? अपाङ्ग नागरिकहरूको सुरक्षाका लागि अपिल। आदरणीय सरकार, प्रहरी प्रशासन र साइबर ब्युरो, म यहाँ अपाङ्ग नागरिकहरूको सुरक्षाका लागि आफ्नो कुरा राख्न चाहन्छु।
हाम्रो देशमा अपाङ्ग नागरिकहरूलाई प्राय विभिन्न किसिमका ठगी, दुर्व्यवहार र मानसिक शोषणको सामना गर्नु परेको छ। यी समस्याहरूलाई समाधान गर्न र उनीहरूलाई सुरक्षित राख्नका लागि साइबर ब्युरो र प्रहरी प्रशासनले विशेष ध्यान दिनु अत्यन्त जरुरी छ। अपाङ्ग नागरिकहरूले सामान्यतया फोन, एसएमएस वा अन्य डिजिटल माध्यमबाट समस्या व्यक्त गर्नुपर्ने हुन्छ। तर उनीहरूको आवाज सुन्ने र उचित सहयोग गर्ने प्रणाली कमजोर छ। यसले गर्दा ठगी गर्ने मानिसहरूले उनीहरूको समस्याको फाइदा उठाउँछन्। यसकारण म सरकारसँग विशेष अनुरोध गर्दछु। 1. विशेष सहायता कार्यक्रम लागू गर्नुहोस्। अपाङ्ग नागरिकहरूको सुरक्षाका लागि एक विशेष नीति वा कार्यक्रम लागू गरियोस् जसले उनीहरूको समस्याको समाधान गर्न सघाओस्। 2. साइबर ब्युरोको भूमिका बलियो बनाउनुहोस्। अपाङ्ग नागरिकहरूको समस्या दर्ता गर्न र तुरुन्त सहयोग गर्न साइबर ब्युरोलाई अनुमति र स्रोत प्रदान गरियोस्। 3. ठगी गर्ने व्यक्तिहरूलाई कडा सजाय दिनुहोस्। अपाङ्ग नागरिकहरूप्रति अन्याय गर्ने, ठगी गर्ने वा दुर्व्यवहार गर्ने व्यक्तिहरूलाई कानुनी कारबाही गरियोस्। 4. एसएमएस मार्फत समस्या समाधान गर्ने प्रणाली बनाउनुहोस्। अपाङ्ग नागरिकहरूले एसएमएसको माध्यमबाट आफ्नो समस्या प्रहरी र साइबर ब्युरोमा सहज रूपमा राख्न सकुन्। यस कदमले अपाङ्ग नागरिकहरूको सुरक्षा सुनिश्चित गर्न र उनीहरूको आत्मविश्वास बढाउन ठूलो भूमिका खेल्नेछ। धन्यवाद। तपाईको नाम? युट्युब च्यानलको सब्सक्राइबर र भिडियोको भ्यू बढाउने बहाना गरेर एक अपाङ्ग व्यक्तिलाई अर्जुन पोखरेलले 50,000 रुपैयाँ ठगेका छन्। यस्तै गरी सुमन श्रेष्ठले पनि उनलाई 40,000 रुपैयाँ र 30,000 रुपैयाँ ठगेका छन्। यो गम्भीर विषय हो र यसबारे तुरुन्तै कानुनी कदम चाल्नुपर्छ। प्रहरी कार्यालय ल्याउन। ए सरकार, मेरो कुरा तपाईंहरूलाई सही लाग्छ भने मात्र समाचारमा राख्नुहोस्। यदि सही लाग्दैन भने मेरो कुरा समाचारमा नराख्नुहोस्। ए सरकार, मेरो कुरा तपाईंहरूलाई सही लाग्छ भने मात्र समाचारमा राख्नुहोस्। नेपाल सरकार र सम्बन्धित निकायहरूले यस्ता ठगी गर्ने व्यक्तिहरूलाई रोक्न र कडा सजाय दिन आवश्यक छ। विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूलाई ठगी गर्ने जस्ता अमानवीय क्रियाकलापहरू अत्यन्तै निन्दनीय छन्। यस्ता अपराधीहरूलाई साइबर ब्युरो तथा प्रहरीले कानुनी कारबाही गरेर उदाहरणीय सजाय दिनुपर्छ। सरकारले लागू गर्नुपर्ने व्यवस्था। 1. साइबर अपराध विरुद्ध कडा कानुन बनाउनु र प्रभावकारी रूपमा कार्यान्वयन गर्नु। 2. अपाङ्गता भएका व्यक्तिहरूमाथि हुने ठगी रोक्न विशेष टोली स्थापना गर्नु। 3. यस्ता अपराधका लागि कडा सजायको व्यवस्था गर्नु जसले अन्य अपराधीहरूलाई पनि चेतावनी दिन सकोस्। 4. जनतालाई यस्ता ठगीका विषयमा सचेत गराउन व्यापक जनचेतना अभियान सञ्चालन गर्नु। साइबर ब्युरोको भूमिका। यस्ता अपराधका उजुरीहरूलाई प्राथमिकतामा राखेर तुरुन्त छानबिन गर्नु। अपराधीलाई कानुनी दायरामा ल्याई सजाय दिनु। पीडितहरूको सुरक्षा र न्याय सुनिश्चित गर्नु। यसरी सरकार, प्रहरी प्रशासन र जनताको सहकार्यले मात्र यस्ता अपराधीलाई रोक्न सकिन्छ। समाजमा न्याय र समानता स्थापित गर्न यस्ता ठगी गर्नेहरूलाई कडा कारबाही अनिवार्य छ। यदि सही लाग्दैन भने मेरो कुरा समाचारमा नराख्नुहोस्।